दर्शक, यति बेला चाहिँ पलेटी रेस्टुरेन्टमा ताला लगाइसकेको छ, जुन धेरै नै अखाद्य सामानहरू भेटिसकेपछि यति बेला तालाबन्दी नै गरेको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो जनचेतनामूलक कमी कमजोरी र गल्ती चाहिँ भएकै हो कि के लाग्छ सर?
कमी कमजोरी भन्दा पनि अब
सर, कति फोहोर छ त्यो तलको पानी, त्यो पनि काँचो मासु पनि राख्नु भएको छ, पकाएको कुरा पनि राख्नु भएको छ है। काँचो पकाएको एकै ठाउँमा राख्नु हुँदैन है त्यो।
मासु कुहिरहेको छैन।
यो कहिलेको मासु हो? यहाँ हेर्नुहोस् त, कहिलेको मासु हो यो?
त्यो हिजोको होला।
हिजोको हो? फ्रिज बन्द गर्नुभएको थियो?
राति लाइन मरेको थियो।
ओ, अन्त राति लाइन मरेको छ, त्यो पहेँलो भइरहेछ।
नगरपालिकाले त एक्सनै लिनुपर्ने भएन र यस्तो देखिँदाखेरि।
यो ताला बन्द गरिदिनु।
दर्शक, आज भर्खरै मात्र झापाको दमक नगरपालिकाले दमक बजारको महेन्द्र हाइवे नजिकका केही होटलहरूमा दमक नगर बजार अनुगमन समितिले छड्के गरेको छ। नगरकी उपमेयर रेगिना भट्टराई साथमा स्वास्थ्य शाखा प्रमुख, नगर प्रहरी प्रमुख र सञ्चारकर्मीहरूको सामूहिक उपस्थितिमा दमकका केही होटलहरूमा छड्के गरिएको हो। दर्शक, होटलहरूमा हानिकारक कलर, अमिलो, बासी, सडेगलेका खाद्यान्न र कुहिएका मासु समेत भेटिएको हुँदा अनुगमन समितिले केही होटलमा ताला समेत लगाएर एक्सनमा उत्रिएको छ। बाँकी फुटेजमा हामीले तयार पारिएको स्थलगत रिपोर्ट।
यस्तै मेन चाहिँ होटलहरूमा अब होटलको दर्ता छ कि छैन होइन, उहाँहरूले कर तिर्नु भएको छ कि छैन र जुन होटलको किचनहरूमा चाहिँ व्यवस्थापन कस्तो छ, जुन हामीलाई स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार क्षेत्रभित्र रहेर रङ प्रयोग भएको छ कि छैन, तेलहरू कस्तो प्रयोग भएको छ र खानेकुराहरूलाई कसरी राखेको छ, फ्रिजमा राख्दाखेरि भेजिटेरियन, नन भेज र भेजलाई एकै ठाउँ राखेको छ कि, सरसफाइलाई कसरी ध्यान दिएको छ कि छैन भन्ने कुरा हेर्दा।
तिनचोटि साबुन लगाएर धुँदा यस्तो भयो भने यहाँ भित्र कस्तो हुन्छ भन्नु न आफै।
यो केमा हाल्नुहुन्छ यो?
भित्र त हामी साबुन लाउँदैनौँ पेटमा।
यो त झोल थुक्पामा, यो चाहिँ यसो कलरको लागि।
यो कलर हाल्दै नहाल्नुहोस्, त्यो कलर हाल्ने छ।
कलर चाहिँ केमा हाल्नुहुन्छ?
थुक्पामै हो।
हेर्नु त अनि मान्छे जे जीवनको जोखिम।
होइन, अब हामीलाई थाहा भयो, अब हाल्दैन।
ल, अब हाल्नुभयो भने तपाईँलाई कारबाही हुन्छ है, एकदम जरिमाना हुन्छ, कारबाही हुन्छ।
बाहिर बाहिर खोइ सर।
यो मोमो हेर्नुहोस् है, तपाईँहरूले बनाउनु भएको हो?
हजुर।
छोपेर राख्नुपर्छ यसरी नै। भेज ननभेज छुट्याउनुहुन्छ कि हुन्न?
चिकन मात्रै छ।
चिकन मात्रै हो सबै?
हजुर।
सर, कति फोहोर छ त्यो तलको पानी, त्यो पनि काँचो मासु पनि राख्नु भएको छ, पकाएको कुरा पनि राख्नु भएको छ है। काँचो पकाएको एकै ठाउँमा राख्नु हुँदैन है त्यो।
कुहिरहेको छ मासु, मासु कुहिरहेको छ।
पख्नु न, म एउटा तलको स्मेल गर्नु। यो कहिलेको मासु हो? यहाँ हेर्नुहोस् त, कहिलेको मासु हो यो?
त्यो हिजोको होला।
हिजोको हो? फ्रिज बन्द गर्नुभएको थियो?
राति लाइन मरेको छ।
ओ, अन्त राति लाइन मरेको छ, त्यो पहेँलो भइरहेछ। ल, यो फाल्नुहोस् है त सबै।
यो मासु चाहिँ कुहेको रहेछ है, पलेटी रेस्टुरेन्टमा एउटा कुहेको मासु। यो कुहेकै हो नि सर, होइन?
यो त्यो कुहिएको हो। यहाँ हेर्नु न, पहेँलै छ सर।
ओहो, ऐट। ल, कुहे।
दमक नगरपालिकाले त एक्सनै लिनुपर्ने भएन र यस्तो देखिँदाखेरि।
यो ताला बन्द गरिदिनु, सटर बन्द गरिदिनु, त्यस्तो पाइँदैन।
यो त अब अलिकति
यो बोक्नु, यो मासु पनि बाहिर निकाल्नु, यो सटर बन्द गरिदिनु।
दर्शकवृन्द, यति बेला हामी चाहिँ पलेन्टी रेस्टुरेन्टमा छौँ र यति बेला अखाद्य कुराहरू, धेरैभन्दा धेरै अखाद्य कुराहरू भेटिसकेपछि यहाँ जुन चाहिँ
कतिखेर आइपुग्नु?
होटलै बन्द होला जस्तो भइसक्यो, के ल।
किचनमा त्यो फोहोर, त्यो सबै त्यो तल झर्छ ओर्छ, के गर्छ, त्यही हाल्नुहुन्छ, किटाणु त्यसै भइहाल्छ। थर्ड।
नगरपालिका दर्ता ल्याउनु अनि आन्तरिक राजस्वको ल्याउनु।
यो साउजी हो, तपाईँ हो साउजी?
यो यस्तै क्वालिटी ग्रुप।
अनि किचन चाहिँ त्यस्तै हुन्छ, स्टाफले पनि त्यस्तै गर्ने हो।
रिस्को
माथि भए पनि तल भए पनि त्यहाँ अनि पकाउँदाखेरि यस्तोमा हुँदैन भन्न पर्दैन तपाईँहरूले। किचन त अनि त्यो हेरि नसक्नु, तल फोहोरै फोहोर, मासुभित्र कुहिएको त्यस्तै खुवाउने हो तपाईँहरूले।
त्यो त भएन, एकदम तपाईँहरूको राम्रो देखिएन है यो सर्भिस। यो नगरपालिका पनि दर्ता ल्याउनु त यो। 77 हो। यसपालि नवीकरण खै त, नवीकरण गरेको
दर्ता चाहिँ रहेछ सर नगरपालिकाको।
दर्ता यो 77मा देखिन्छ।
रिन्यू गरेको छैन।
ए यसको नि यो यो रिन्यू भएको छ कि छैन यो देखाउनु पर्यो।
योभन्दा पछाडिको रिन्यू गरेको छैन।
यो त 77मा दर्ता भयो,
एउटा झोला ल्याउँथ्यो, एउटा झोला त्यहाँ
अनि त्यसबाट के भयो त यो?
नवीकरण गरेको कागजहरू।
र दर्शक यो पलेन्टी रेस्टुरेन्ट एन्ड बारमा चाहिँ यो कुहेको मासु पनि भेटिएको छ। यो एकदमै अखाद्य कुराहरू सँगसँगै उपमेयरज्यूले बोक्नुभएको हातमा पनि छन् धेरै यो अखाद्य कुराहरू, रङको केमिकल, कलरहरू, सँगसँगै यहाँभित्र मासु पनि अखाद्य राखेको छ। हुन त हामी धेरै मिठो मानेर जिब्रो पड्काइ पड्काइ खान्छौँ, तर हाम्रो स्वास्थ्यलाई कतिसम्म असर गर्छ भन्ने कुरा चाहिँ हामीले त्यसलाई मध्यनजर गरेका हुँदैनौँ। मासु टोटली यो कुखुराको पखेटा रहेछ, यो चाहिँ कुहेको रहेछ है।
विङ्सहरू चाहिँ कुहिएकै छ, मिल्छ।
अब यो तेलमा हाल्दा त यो फेरि मिठो हुन्छ नि त, फ्राई हुन्छ होइन।
मासु मजाले देखाइदिउँ न, नत्र त
ल यो हेर्नुहोस् है, यो आज यो स्थानीय सरकारको अनुगमनमा यस्तो अवस्था है,
यस्तो यो सबै पहेँलो यो छ नि, यो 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 सबै गएको यो
कुहिएकै रहेछ,
कुहिएको।
कस्तो गनायो
दर्शक देख्न सक्नुहुन्छ, यस्तै मासु खाएर तपाईँ र म बाँचिरहेका छौँ।
यसलाई त प्याक गरेर राख्ने हो नि त, यसलाई लगाइदिनु
यस्तो अवस्थामा हेर मान्छेलाई। अब यो कुहेको यो कलर लगाउने हो, तेलमा खार्ने हो अनि चट्ट दिने हो, अनि दिइसकेपछि मान्छेको अवस्था हेर्नु त। यसरी मान्छेको स्वास्थ्यमा खेलवाड गरेर व्यवसाय चलाउँदा यो के भन्ने क्या?
यो कलर नि जिन्दगीमा यो केहीमा जाँदैन। यो हातमा लागेको हेर्नु न, यहाँ
यो कलर त प्रायः जहीँ तहीँ भेटियो क्या।
साबुनले धुँदा पनि जाँदैन नि। यो साबुनले 3 चोटि धुँदा यस्तो छ भने आन्द्रामा कस्तो हुन्छ होला।
सबभन्दा बढी अहिले पेटको क्यान्सर भएको कारण
एउटा झोला माग्नु पऱ्यो है।
झोला ल्याएको
के ल्याऊ, ग्लोभ्स पनि ल्याइएन, हातले टिपेको।
तपाईँहरूले हेर्नु पनि यो खानेकुरा
यो झोलामा त के गर्छ त?
हेरियो चिकन
अलि ठुलो ठुलो झोला छैन
कुक हो, तिमी कुक हो?
भाइ ठुलो झोला चाहियो।
ए हेर्नु, यो चाहिँ यो कुहिएर कुहिन थालेको क्या यो छ नि यो।
कुकलाई हेर्नु त यो के गर्नु, यही त हो।
अनि यसले मानव शरीरमा कस्तो असर गर्छ, यसलाई रातो बनायो रङ लाएर, अनि त्यो मान्छेले थाहा पाउँदैन।
लाइन जान्छ भन्दैमा त्यतिकै छोडिदिने त भएन।
ए लाइन गरेर बिग्रेको अरे।
ल हेर्नु त।
यो कति दिन अगाडिसम्मको होला सर अनुमान गर्दा?
यो त धेरै धेरैको, यो 3-4 दिन अगाडिको, र 3-4 दिन अगाडि पनि फ्रिज चले त हुन्थ्यो, फ्रिज चाहिँ अब निभेको अवस्थामा खुल्ला रहेको भएर यस्तो भएको यो।
र तपाईँहरू पनि सतर्क रहनुहोला। यति बेला चाहिँ दमकमा यसरी होटेलमा, दोकानमा जुन चाहिँ एमआरपी भन्दा ज्यादा पैसा लिने अनि यो अखाद्य कुराहरू राख्ने अनि जुन चाहिँ आउँदाखेरि कस्टमरलाई दिने र उहाँको स्वास्थ्यमा चाहिँ खेलवाड गर्ने जो पनि होटेल व्यवसायी दोकानलाई चाहिँ एकदम होसियार पनि र एउटा चेतनामूलक भिडियो पनि बनेको छ। दमकबाट तपाईँहरूमाझ हामीले एउटा सन्देश पनि छरिरहेका छौँ।
सबै निकाल्नु।
दर्शकबिन, यति बेला चाहिँ पलेन्टी रेस्टुरेन्ट एन्ड बारमा चाहिँ यो अखाद्य कुराहरू धेरैमा भेटिएको र त्यसमा पनि मासु चाहिँ सडेको अवस्था भेटिसकेपछि सटर नै तानिएको छ। यो एउटा जनचेतनामूलक तपाईँहरूको जुन होटेलमा, तपाईँहरूको दोकानमा पनि यसरी अनुगमन हुन सक्छ। तपाईँहरू कसैको पनि स्वास्थ्यमा खेलवाड नगरिदिनु होला। तपाईँले खानुभएको कुरा र अरूले खाएको कुरा जस्तो तपाईँले खाँदै हुनुहुन्छ अरूले पनि त्यस्तै नै खाने हो। जुन तपाईँमा समस्या पर्छ भने अरूलाई पनि समस्या पर्छ। एउटा जनचेतनामूलक यो भिडियो बनेको छ यो दमक नगरपालिकाभित्रबाट। र यति बेला यहाँ सटर नै लाउने भन्दै यहाँ भित्रबाट चाहिँ सबै चाहिँ भित्रबाट मान्छे लिकाउँदै हुनुहुन्छ। धेरैभन्दा धेरै अखाद्य कुराहरू भेटेको हुँदा यति बेला चाहिँ यहाँको सटर नै लगाउने नगरपालिकाबाट कुरो आएको छ।
दर्शक, यति बेला चाहिँ फलेटी रेस्टुरेन्टमा ताला लगाइसकेको छ, जुन धेरै नै अखाद्य सामानहरू भेटिसकेपछि यति बेला तालाबन्दी नै गरेको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो जनचेतनामूलक भिडियो सामग्री बनेको छ, जुन तपाईँहरूलाई पनि म अवगत गराउन चाहन्छु। र तपाईँहरूको पनि होटेल रेस्टुरेन्टमा कुनै बेला स्थानीय सरकारले यदि अपरेसन हान्यो, यसरी चाहिँ चेक जाँच गर्यो भने तपाईँ पनि पर्न सक्नुहुन्छ। यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यति बेला सिल नै गरेको अवस्था, जुन चाहिँ अखाद्य सामानहरू धेरै भेटेपछि नगर प्रहरी, नेपाल प्रहरी सबैले चाहिँ यति बेला
यो सामान
यो गाडीमा यो जुन अखाद्य सामान पनि लाँदै हुनुहुन्छ है।
यो उनीहरूको फेरि होइन, यहाँ छोडिदिउँ उहाँहरूले।
केही छ सर, हजुरहरूले केही भन्नुहुन्छ? बाबु केही छ भने? ठिक छ, अब अलिकति गलत पनि भएकै हो, के भन्न चाहनुहुन्छ थोरै?
यहाँ छ होइन, क्यान्सर सुन्नु, यही रङ थियो तिनवटा बेटा, फेरि एउटा होइन।
भाटभटेनी भेटेर क्यान्सल गरिदिएको थिएँ मैले।
त्यसपछि अर्को के थियो भने कुखुराको पखेटा चाहिँ अब फ्रिज अन नगरेर हो अथवा के हो बाई मिस्टेकली त्यो चाहिँ पुरै कुहिएको के, कुहिएको नै छ, कुहिएकै छ, यहीँ छ होइन।
हजुर,
हामीले फोटो खिचेको छ, उहाँहरू सबै हेर्ने हुन्छ पत्रकारहरू। अनि त्यसमा चाहिँ के अब हामीले चाहिँ अब अन्दाज गर्दा तिनवटा रङ छ, त्यही रङ रातो बनाइदिने, त्यो त भयो काम लाग्यो फेरि। अनि त्यो तालमा खाने भनेर त्यो पुरै त्यो मासुसहित।
होइन त्यो
अनि अर्को एउटा मासु रहेछ, के मासु त्यो एउटा छ नि प्याकिङ, त्यो प्याकिङ मासु पनि अर्को त्यो मासु पनि बिग्रेको छ। हामीले सबै जफत गरेर लिएर गयौँ। तपाईँलाई नगरपालिका आउनु भनेर उपमेयर मेयर टेकेर त्यो गर्दा त कति नराम्रो होइन।
त्यो त अस्ति भाँडो झरेर बिग्रिएको थियो कि, त्यतिकै त्यो गरेको थियो।
अब किचन त्यस्तो भइदिएपछि होइन, त्यो हाम्रो मानव स्वास्थ्यमा चाहिँ प्रत्यक्ष किचनले हो असर पार्ने। अब किचन फोहोर भइदिएपछि त त्यहाँ झरेका चिजहरू हुन्छ, त्यहाँ झिँगाहरू हुन्छ, हरेक चिज हुन्छ नि।
कमी कमजोरी र गल्ती चाहिँ भएकै हो कि के लाग्छ सर?
कमी कमजोरी भन्दा पनि अब त्यो म 2 दिन जति अलिक इङ्गेज भएको थिएँ, त्यसले गर्दा त्यो स्टाफहरूले कमी कमजोरी गरे होला।
त्यो त त्यहाँ त सम्पर्क गर्नु होला होइन।
हजुर हजुर,
अब त्यो मापदण्ड पुरा भएर अब आगामी दिनमा अलिक राम्रो तरिकाले सरसफाइ गरेर अब अरूको स्वास्थ्यमा चाहिँ खेलबाड हुन्छ।
होइन सरसफाइ गरेको थियो, म 2 दिन इङ्गेज भएकोले गर्दा चाहिँ अलिकति उ भयो।
अब यस्तो भएपछि त अरूको स्वास्थ्यमा पक्कै पनि खेलबाड त हुन सक्छ होइन?
भयो।
हस्, धन्यवाद।
हस् हस् हस्।